धरानको यो खैरेनीटार भन्ने ठाउँमा चाहिँ हैन, यो धरान 4 वार्ड नम्बर 4 हो नि त, त्यही भएर 4 को यो स्तम्भ बनाउँदैछ क्या। यो चाहिँ नेपाली अक्षर 4 हो है। अनि त्यहाँ म घुम्न गएँ। घुम्न जाँदाखेरि फेरि त्यहाँनिर खैरेनीटारमा चाहिँ बस्ती बसाउनेको यो चाहिँ फोटो अरे क्या, हेर्नु न, त्यो बस्ती बसाएको घर ठेकदार गर्थ्यो अरे, त्यही भएर उसको साइड साइडमा घरै घर छ है। र उहाँ चाहिँ भनेको कुलमान घिसिङ हो। कुलमान घिसिङलाई चाहिँ ढुङ्गामा सजाइएको छ, ढुङ्गाको यो स्तम्भ बनाएर। यो भनेको चाहिँ एउटा बिजुली बत्तीको बल्ब हो। उहाँले चाहिँ यो हाम्रो नेपालमा हैन, त्यो भन्छ नि उज्यालो, अँध्यारोबाट उज्यालोमा परिणत गरेको र उहाँ भनेको चाहिँ कलाकार है। धरानको यो खैरेनीटार भन्ने ठाउँमा चाहिँ हैन, यो धरान 4 वार्ड नम्बर 4 हो नि त, त्यही भएर 4 को यो स्तम्भ बनाउँदैछ क्या। यो चाहिँ नेपाली अक्षर 4 हो है। अनि त्यहाँ म घुम्न गएँ। घुम्न जाँदाखेरि फेरि त्यहाँनिर खैरेनीटारमा चाहिँ बस्ती बसाउनेको यो चाहिँ फोटो अरे क्या, हेर्नु न, त्यो बस्ती बसाएको घर ठेकदार गर्थ्यो अरे, त्यही भएर उसको साइड साइडमा घरै घर छ है। र उहाँ चाहिँ भनेको कुलमान घिसिङ हो। कुलमान घिसिङलाई चाहिँ ढुङ्गामा सजाइएको छ, ढुङ्गाको यो स्तम्भ बनाएर। यो भनेको चाहिँ एउटा बिजुली बत्तीको बल्ब हो। उहाँले चाहिँ यो हाम्रो नेपालमा हैन, त्यो भन्छ नि उज्यालो, अँध्यारोबाट उज्यालोमा परिणत गरेको र उहाँ भनेको चाहिँ कलाकार है।